हेलो अनि नमस्ते सबजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ ब्लगमा, न्यू डे न्यू ब्लग। अनि म चाहिँ अहिले दुई तिन दिन पछाडि डायरी गरेर आएको, हाम्रो के छैन होइन। टक्क अस्ति नै मेरो खुट्टा काटेदेखि चाहिँ म डायरी गएको थिइनँ। अनि आज चाहिँ घर आइसकिसकेँ होइन। म चाहिँ ओह्रालोमा यस्तो ओह्रालोमा माथि जाँदा चाहिँ हल्का सजिलो हुन्छ, तल आउनु चाहिँ हल्का गाह्रो हुन्छ होइन। आज पनि बब्बाल खालको घाम लागिरहेको छ। अनि आज पनि मलाई ब्लग गर्न हल्का मौज हुन्छ होइन। यस्तै घाम लाग्यो भने पो हल्का मलाई एडिटमा चाहिँ हल्का राम्रो हुन्छ क्या। अब त्यस्तो क्वालिटी लो छ भने एडिट गर्ने झ्याउ लाग्छ मलाई, तर पनि केही छैन, एडिट चल्छ, मैले गरिरहेको छु होइन। यहाँ चाहिँ हल्का बुट्टा बुट्टीले गर्दा फेरि लो भयो, बट केही छैन, हल्का हल्का त भइहाल्छ होइन। अब चाहिँ घर जान्छु, अनि त्यसपछि खाजा साजा खान्छु, अनि त्यसपछि के के छ भने कामहरू एक दुईवटा गर्छु। अनि होमवर्क पनि रहेको छैन, मैले अहिले भर्खर सम्झेको छु, यता माथि डायरी सम्झेको छु। होमवर्क दिएको थियो तर कुन कुन दिएको थियो भने अब घर गएर गर्ने हो होइन। सो त्यही नै हो। अनि खाजा साजा खानुपर्ने हुन्छ। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला है त। म के के हुन्छ तपाईँलाई सब। सो गाइज, अहिले चाहिँ ठ्याक्कै 7 बजिसकेको छ। अनि म चाहिँ हिँडेको भिडियो अपलोड गर्न हल्का हिजै गरेको थियो, तर हल्का 100 कि कति एमबी, 60-70 एमबी चाहिँ भइसकेन कि राति गएको थियो जुन प्रिभियस भ्लग हेर्नु भयो नि, उसको राति चाहिँ गएको थिएँ, तर भएन सक्यो मलाई 60-70-80 एमबी कति भएन छ। अनि अहिले म फेरि हिँड्दैछु गाइज। अलराइट गाइज, अहिले चाहिँ भिडियो हालेर आइसकेँ बब्बाल पारामा होइन। 7:30 हुन आँटिसक्यो। अब हल्का खाजा पानी खानुपर्ने थियो, भोक लागिसकेर मलाई पाक हुन आँटेको, अब चिया पकाएर खानु पऱ्यो गाइज होइन। यहाँ आइपुगिसकेको छु, जो बबाले छ भिडियोहरू अपलोड हुँदैछ। सो यहाँ छ चिया बिस्कुट। अब चाहिँ मैले खाना आँटेको भने खाजा 7:45 भइसकिसक्यो, भर्खर मैले खाजा खानु पऱ्यो। यस्तो घाम लागिरहेको छ बब्बाल खालको आज पनि। अलराइट गाइज, अहिले चाहिँ 9:15 भइसकिसकेको छ। अनि मैले अहिले चाहिँ म स्कुल जान आँटेको, अब फोनलाई व्यवस्थित गर्ने अनि स्कुल जान्छु। अनि स्कुलबाट आएर भेटौँ है त होइन, स्कुल लग्नु पाए पनि लग्दिनँ, अब स्कुलबाट आएर भेटौँ है त, बाई बाई। सो गाइज, अहिले चाहिँ स्कुलबाट आइसकिसकेँ। अनि अहिले चाहिँ नास्पति खान हिँडेको, अगाडि छ तल चाहिँ हिँडेको नास्पति बाटो ककराइहाल्यो होइन, बट केही छैन, म नास्पति खाएर आएर मात्रै घाँस हालिदिन्छु छ भने छैन। आज पनि हाम्रो मम्मी मेला जानुभएको छ नि त, अनि आज पनि म घरमा एक्लै हो, यस्तो छ होइन। हट्ट आज चाहिँ म ड्रेसिङ गर्न गएको थिएँ, त्यो आज चाहिँ त्यो हुन्छ नि त्यो नामै बिर्सेँ मैले, त्यो लागेको छैन। अनि त्यो टेपले मात्रै टाँसेको छु म, स्कुलले नआइपुगिकन खुस्कियो भने फाल्दै निकालेर होइन, सन मात्रै हो होइन। अनि अहिले चाहिँ त्यत्तिकै छ होइन, के देखाइदिनु तपाईँहरूलाई, फेरि डराउनु भयो भने गाह्रो छ नि त। अनि यस्तो हाम्रो यता बारी घाँस सास सब काटिसकिसकेको छ। अनि अब चाहिँ यहीँ हो नि त नस्पति, त्यही नस्पतिको बोटमा पुगेर म तपाईँहरूलाई के सबै भिडियो देखाइदिन्छु। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। अनि च्यानलमा नयाँ हुन्छ र पहिलोपल्ट आउनु छ भने सब्सक्राइब पनि गरिदिनु है त।
अब त्यो तिम्रो बस्छ।
गर्मी भएर होला। सो यार गाइज होइन, म चाहिँ अहिले माथिबाट ए माथि होइन तलबाट आइसकिसकेँ। तल नस्पति खाएर हाम्रो गाई कराई कराई सबैलाई घाँस काट्नुपर्ने हुन्छ मैले चाहिँ होइन। त्यही हो, अब चाहिँ तपाईँहरूसँग घाँस काट्छु। अनि त्यसपछि सो यार गाइज होइन, म चाहिँ अहिले घाँस काट्नु गएको थिएँ। अनि यो ठोकिएर रगत आयो क्या मेरो खुट्टाबाट, हल्का त्यो ब्यान्डेज लगाएको थिएन नि त आज, टेप मात्रै लगाइदिनु भएको थियो। अनि उहीँ खुस्क्यो त्यो मेरो टेप चाहिँ, उहीँ स्कुलमै, स्कुल तल बाटोमै खुस्केको। अनि मैले थामेर स्कुल पुऱ्याएँ, अनि स्कुलमा खुस्कियो खुस्कियो गरेर मैले फालेको थिएँ। अनि अहिले चाहिँ हल्का हल्का दुख्न थाल्यो कि रगत पनि आयो होइन, अहिले चाहिँ बबाल खालको। अनि घाँस काट्दा ठोक्यो क्या, अनि हल्का दुख्यो पनि, अनि रगत पनि आयो। बट भोलि गएर फेरि ब्यान्डेज लाउनु पर्ने भयो भने मैले चाहिँ भोलि फेरि गएर त्यही हो गाइज होइन। अनि अब पर्सि पनि हाम्रो स्कुल प्रोग्राम छ, तर म फोन लग्छु कि लग्दिनँ। स्कुलको जति भ्लग त सबै डिलिट भएन गाइज, एउटा मात्रै बाँकी छ। अब मेरो च्यानलमा हेर्नु हो सब डिलिट हानिदिएको, हल्का बोल्नु नहुने कुरा बोलिएछ भन्नु के नहाल्ने चिज हाल्दैछ होइन।
केही छैन, त्यस्तो भइरहेको छ होइन गाइज। अब चाहिँ भनेको मम्मी कतिखेर आउनुहुन्छ, अनि मम्मीको प्र्याक्टिसमा छु। अनि मम्मी आएर पनि घाँस सास केही रहन्छ होइन, मैले हल्का काटेँ, हल्का गाईलाई हाल्दै गाईको कराएको छु। अब के हुन्छ अब भरे तपाईँहरूलाई म सब। सो गाइज अहिले 6 बजिसकेको छ। अनि म चाहिँ अहिले पानी जोड्नको लागि हिँडेको होइन, यता पर चाहिँ हाम्रो पानी आएन नि त, अनि त्यही भएर हो बबाल पारेमा होइन। यता आएर चाहिँ भइरहेको छ ट्यापटुप, तर हाम्रो घरमा थापेको रहन्छ नि त पानी। अनि त्यही भएर चाहिँ म जोड्नको लागि हिँडेको छु जस्ट। अनि मम्मी पनि आइसक्नुभयो। अनि हल्का गाई चाहिँ दुध हुन्छ, म हल्का बस्न सक्छु नि त, बसेर गाई सक्नु। अब एक दुई दिनमा पुरै रिकभर हुन्छ होला होइन, एक दुई दिन होइन 5-6 दिनमा चाहिँ होइन त। बवाल भइरहेछ फेरि। आज पनि पानी परिरहेको छैन आज राति, बट पर्दैन होला। यो हिजो आज चाहिँ बबालै भएन मौसम पनि जस्ट होइन। यही होइन, यहाँ पानी आएको छ भने ठिक फेसो खाँदै छैन भने त यो पानी आइरहेछ। अब यसले चाहिँ प्लास्टिक लाउँछु होइन म, अनि त्यसपछि भेट्छु। जस्ट पानीमा फेसो लगाइसकेँ बबाल पारामा। अहिले चाहिँ फेरि म आफ्नै घरतिर रिटर्न भएको फर्क्यो। कस्तो इङ्ग्लिस बोल्ने मलाई जोस आइरहेको छैन आज। जस्ट नि फेरि इङ्ग्लिसमै हान्छु म, फेरि बबाल हो नि त। पानी पर्ला जस्तो छ होइन, बबाल खालको, बट केही छैन। पानी परे पनि फोनमा त चार्ज छँदैछ हल्का हल्का हल्का, मतलब इनफ छ त्यो आज भोलिलाई। जस्ट अनि यो भिडियो बनाउँदा मात्रै हो नि त हल्का चार्ज खपत हुने। ओ पानी आइसकेको छ हाम्रोमा गाइस, here is पानी कमिङ होइन। यहाँ देख्न सक्नुहुन्छ, अघि पानी आएको छैन। फेसो खानुपर्छ गाइस होइन, यस्तै हो भिलेज लाइफ भनेको नि। यता पानी आएन भने बिहान उता यहाँ फेसो खाँदैको थियो, अनि पल्लाबारीतिर गयो। अहिले हाम्रोमा आएन, पल्लाबारीतिर मात्रै आइरहेको। त्यही हो भने त एकतिर आएपछि आएकै हुन्छ होइन गाइस। अनि अहिले चाहिँ घर सकिसकेँ, अब चाहिँ यता मास्तिरतिर जाने। अलराइट गाइस, अहिले चाहिँ 6 बजिसकेको छ, ए 6:30 बजिसकेको छ। अनि पुरै मेरो वरिपरि अन्धकार हुन थालिसकेको छ। अहिले यतिको भयो, म अहिले पुरै कालो हुन्छ होइन। पानी पनि जाँदैछ, जोस् काँक्राको बोर्छ, काँक्रा पखालेको छैन गाइस होइन। यस्तो हाम्रो अगाडिको बाटो रोड, it's main road क्या, यो हाम्रो मेन बाटो होइन। यो बाटो चाहिँ म लगभग धेरै हिँड्छु क्या, बिहान दिउँसो बिहान दिउँसो बेलुका बिहान। धन्न आज त खासै हिँड्न होइन, किनकि एमबी छैन मसँग। एकचोटि बिहान दुध लिएर जाँदाखेरि अनि एकचोटि अहिले एकचोटि मात्रै हो, नत्र हिजो अस्ति त अब च्यानलको एनालाइटिक चेक गर्नु भयो भने हिँडेको नि गर्नुपर्छ नि त। अस्ति के हुन्छ भन्दा समस्या राति चाहिँ यो फ्ल्यास लाइट आँखामा आएपछि होइन, अब त्यति नगरे क्वालिटी हुँदैन। फेसमा लाइट पारेपछि अगाडिको केही पनि देखिँदैन, पुरै कालो देखिन्छ, अनि एकछिन कालै हुन्छ क्या। सो अहिले चाहिँ खाने सकिसकेँ। अब यो भ्लगलाई इन्ड गर्छु, पानी पनि पर्न थाल्यो। अब यो भ्लगलाई इन्ड गर्छु। होप तपाईँहरूलाई मन पऱ्यो होला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि च्यानललाई पनि सब्सक्राइब गरेर छेउमा अलमा गर्नु होला। Thanks for watching, keep loving, keep supporting. पानी खतरा पऱ्यो, बाई बाई।